श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। माता पिता र गुरु अनि भगवानको चरणकमलमा, माता भगवतीको चरणकमलमा नमन टक्राउँदै हजुरहरूको लागि शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आज म 2025 जुलाई महिनाको 1 गतेबाट तपाईको लागि 1 तारिकबाट अगस्त महिनासम्ममा कस्तो फलको प्राप्ति हुन्छ, एक महिनाको अवधि अंग्रेजी महिना अनुसार जुलाई महिना विशेष गरेर मेष राशिलाई कस्तो छ। जुलाई महिनामा धेरै ग्रहहरूका राशि परिवर्तन छन्। सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, विभिन्न तनावका स्थितिहरू के कस्तो प्रभाव रहन्छ समग्रमा म जस्ताको तस्तै प्रतिफल परिणाम लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्छु। आउनुहोस्, आज हामी जस्ताका तस्तै भविष्यवाणी चर्चा गर्नेछौँ जुलाई महिना 2025 मेष राशिको लागि। यहाँहरू नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दै मेष राशिबाट सुरुवात गरेको छु। मेष राशि 2025 जुलाई महिना तपाईको लागि मेष राशिका व्यक्तिहरूलाई सामान्यतः अघि पछिको भन्दा केही राम्रो शुभ फलहरू, देश विदेशको यात्राहरू, यो महिना सूर्यको गोचर तपाईको विशेष गरेर महिनाको आधारमा अनुकूल राम्रो प्रतिफल, दोस्रो आधारमा कमजोर अवस्था र पहिलो सुरुवातमा अत्यन्त मिथुन राशिबाट मिथुन राशिमा गोचर गरेर फेरि कर्कट राशिमा गोचर गर्नुहुनेछ। पाँचौं घरमा मङ्गलको गोचर हुनेछ। यसले गर्दाखेरि अलिकति रिलेसनसँग सम्बन्धित थोरै शङ्कापद र केही मनमुटावको स्थिति हुन सक्ने देखिन्छ। मङ्गल ग्रहले औसत तपाईँलाई अलिकति कमजोर अवस्था, नराम्रो परिणाम, नराम्रो शुभ फलको प्रदान गर्न सक्छन्। जुलाई महिना 2025 मा मेष राशिका व्यक्तिलाई केही बुध ग्रहले तपाईँलाई चौथो घरमा हुँदा सामान्यतः अनुकूल परिणाम, शुभ फलको प्राप्ति गर्न सक्छ र यो राहुको नक्षत्रमा तपाईँको दोस्रो र तेस्रो घरमा हुनेछन्। यसले गर्दा बृहस्पति तपाईँको इच्छित परिणाम, शुभ फल राहुको नक्षत्रमा हुँदा, तपाईँको तेस्रो घरमा हुँदा बृहस्पतिले इच्छित परिणाम दिन र मनोकामनाहरू र इच्छाहरू पूर्ण गर्दैन सक्ने योगहरू विशेष गरेर मेष राशिलाई बनाएका छन्। शुक्रको गोचरले तपाईँलाई 2025 जुलाई महिनाको 26 तारिकसम्म दोस्रो घरमा रहेर धेरै राम्रो परिणाम, धन धान्य, बचत, सेभिङ, राम्रो कुराहरू दिनेछन् भने तपाईँको इच्छा मनोकामना सब पूर्ण हुनेछ। अर्कोतर्फ 26 जुलाई 2025 मा शुक्र फेरि तेस्रो घरमा प्रवेश गर्दाखेरि औसत राम्रो यात्रा, धर्म, कर्म, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, आर्थिक यो महिना तपाईँको शुक्रले सामान्यतः अघि पछिको भन्दा धेरैभन्दा धेरै राम्रो परिणाम दिन सक्ने भए। शनि ग्रहले तपाईँलाई 12औं घरमा मीन राशिमा गोचर गरेका छन्। यो बेला जुन तपाईँको सामान्यतः अनुकूल स्थिति नभई धेरै प्रकारको परिवर्तन र धेरै प्रकारका राम्रा परिणामहरू आउन सक्ने देखिन्छ। 13 जुलाई 2025 मा शनि वक्री हुनेछन्। यस्तो अवस्थामा तपाईको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, अनेक प्रकारका नराम्रा प्रभावहरू रहन सक्छन्। राहु तपाईको लागि लाभ घरमा रहेका कारणले बृहस्पतिको नक्षत्रमा छ, उनले राहुलले बृहस्पति जस्तो फल दिनेछ, जसले गर्दा सामान्यतः तपाईलाई अनुकूल परिणाम, शुभ फल, लटरी, भाग्यचिट्टा, विदेशमा बसेर काम गर्नेहरू उहाँहरूको लागि राम्रो परिणाम छ। केतु सूर्यको राशिमा छन्, यसले गर्दाखेरि सिंह राशिमा पाँचौं घरमा गोचर गरेका छन्। केतुले 19 जुलाईसम्म सूर्यको नक्षत्रमा रहनेछन्, त्यसपछि चाहिँ शुक्रको राशिमा प्रवेश, नक्षत्रमा प्रवेश गर्नेछन्। केतुको स्थिति अनुकूल मानिएको छैन। केतुले भ्रम, शङ्का, वाद, अवरोध, स्वास्थ्यमा समस्या या सन्तानको समस्या, पढाइमा अलिकति समस्या पार्न सक्छ। त्यसकारणले यस्तो अवस्थामा केतुको अनुग्रह आवश्यक त्यति नगर्नुहोला र केतुको मन्त्र दैनिक रूपमा जप गर्नुपर्छ। मेष राशिले ओम सम शनिश्चराय नमः शनिको मन्त्र जप गर्नुपर्छ। हामीले समग्रमा एकसाथ राम्रो भन्दा पनि औसत केही भन्दा राम्रो केही नराम्रो शनि, केतु, मङ्गल ग्रहबाट विशेष केही सहयोग चाहिँ देखिँदैन। जति जसो अवस्था केही ग्रहहरूको बाधाहरू निम्ताउने भएका कारणले उतार चढाव उतार चढावहरू आउन सक्छन्। तापनि समग्रमा यो महिना औसत तपाईँलाई केही राम्रो प्रतिफल परिणाम तुलनात्मक रूपमा केही शुभ र केही भाग्यले साथ दिने योगहरू छ र अगाडि बढ्नमा सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। अब समग्रमा म सम्पूर्ण जीवनको भविष्यवाणी गर्दैछु जुन जुलाई महिनाभरिको मासिक राशिफल मेष राशिलाई रहेको छ। कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापार व्यवसायको बारेमा कुरा गरौँ। जुलाई महिना 2025 मेष राशिका व्यक्तिलाई व्यापार व्यवसायको क्षेत्र, आफ्नो नोकरीको क्षेत्रमा हेर्दा करियरको स्थान 12औं घरमा हुनेछ, जसका कारणले सामान्यतः राम्रो त्यति हुने देखिँदैन। यसकारणले जन्मस्थानबाट पर बसेर, पैतृक स्थानबाट पर बसेर काम गर्नेहरूका लागि, विदेश यात्रा जानेहरूका लागि व्यक्तिगत जीवनमा केही राम्रो परिणाम, शुभ फलको प्राप्ति, आफ्नो कार्यालयमा लामो दूरीको यात्रा, रोजगारदाताहरूले तुलनात्मक रूपमा राम्रो परिणामहरू, आफ्नो कार्यस्थलमा लामो दूरीको यात्रा, रोजगारहरूले निकै शुभ फलको प्राप्ति हुन सक्ने, विदेश गएर काम गर्न चाहनेहरू, विदेशमा गएर अन्य कुनै मङ्गलिक कार्यहरू गर्न चाहनेहरूका लागि राम्रो छ, जसका काम कर्म क्षेत्रीयहरू राम्रा देखिन्छन् र शुभ परिणामहरू उत्पन्न हुन सक्छ। सामान्यतः रूपबाट शनिको कुनै ठुलो सहयोगहरू आवश्यक त्यति नगर्नुहोला। शनिले त्यति राम्रो परिणाम दिने छैन, तपाईँलाई एकदम परिश्रम गर्नुपर्ने बाधा अवरोधहरू शनिले सन्तोषजनक परिणाम तब मात्र दिन सक्छन् तपाईँका कर्महरू सही छन्, नित्य कर्मबाट राम्रोसँग अगाडि बढ्नुहुन्छ भने। साथमा चाहिँ तपाईँको लागि निकै जुझ्नुपर्ने हुन्छ, केही निरन्तर बाधाहरू पनि आउन सक्छन्। 13 जुलाई 2025 को तपाईँको बाटो खुल्न सक्छ त्यसपछिको समयमा, र अर्को प्रतिस्पर्धीहरूबाट बलमा अलिकति कमी हुन सक्छ र अर्को कुरा लाभ प्राप्ति गर्न सक्नुहुन्छ 13 जुलाई 2025बाट मेष राशिलाई। कामको परिणाम तुरुन्तै प्राप्त नहुन सक्छ, तर तपाईँले केही नयाँ सम्झौता, नयाँ काम गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। बुध ग्रहको गोचरले समर्थनका कारण यो महिना व्यावसायिकहरूका लागि धेरै हदसम्म अनुकूल मानिनेछ, किनकि बुध तपाईँको लागि षष्ठौँ घरको स्वामी हो र यो महिना तपाईँको चौथो घरमा रहनेछन्। त्यसैले सामान्यतः काममा अनुकूल स्थिति हुने देखिन्छ। यद्यपि 18 जुलाई 2025 को बुध ग्रह वक्री भएर तपाईँको व्यापार व्यवसायका क्षेत्रमा पूर्ण रूपमा 18 जुलाई पछिको आफ्नो काममा अलि बढी ध्यान दिनुपर्ने स्थिति देखिएको छ। कुरा गर्नुभन्दा काममा बढी ध्यान दिनुपर्छ, बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ, तब मात्र राम्रो हुन्छ। किनभने तपाईँको लागि अनुकूल परिणाम प्राप्त गर्नका लागि यो महिना जागिर, पेसा, व्यापार, व्यवसाय आदिका लागि केही अनुकूल विशेष हुन सक्छ र केही यो महिनाको लागि नयाँ रोजगारहरू, नयाँ अवसरहरू सिर्जना हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन्। अब आर्थिक अवस्थाहरू, पैसाको कुरा गर्ने हो भने मेष राशिलाई यो बेलामा हामीले समग्रमा हेर्ने हो भने जुलाई महिनाको आर्थिक क्षेत्रमा जीवनको कुरा गर्दा यो महिना लाभको घरको स्वामी शनि 12औं घरमा छन्। यसले गर्दा सामान्यतः त्यति अनुकूल छैन, खर्च पनि हुन्छ, इन्कम पनि हुन्छ, तर शनि लामो समयदेखि यस अवस्थामा रहने भएका कारणले त्यसैले 12औं घरको स्थिति घरमा मात्र कुरा निर्णय नगरिकन उचित हुँदैन र शनिलाई मात्रै हेर्नु पनि उचित हुँदैन। यस्तो अवस्थामा तपाईँको लागि 12औं घरको अवस्थाले तपाईँको यो स्थितिलाई हतारमा आत्तिएर निर्णय नगरिकन अगाडि बढ्नुपर्छ। यस्तो अवस्थामा तपाईँको लागि यो महिना शनि आफ्नो नक्षत्रमा, केतुको नक्षत्रमा, उपनक्षत्रमा रहनेछन्। यहाँबाट औसत अलिकति कमजोर अवस्था र केही परिणामहरू आउँदैछन् भन्ने र अनुकूल कुरा यो छ कि तपाईँको 13 जुलाईपछि शनि वक्री हुनेछन्, जसका कारणले फलस्वरूप तपाईँको खर्च अलिकति घट्न सक्छ, इन्कम स्रोतहरू बढ्न सक्छ, विदेशबाट धन लाभ हुन सक्छ र तपाईँको आम्दानीमा ठुलो हिस्सा खर्च पनि भइरहेको थियो भने त्यसमा विशेष गरेर खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुनेछ र प्रतिक्रिया अब सुस्त, बन्द या यसको प्रकार सकारात्मक परिस्थिति र तपाईँको आर्थिक अवस्थाहरू राम्रो हुने धन आर्जनको योगहरू शुक्रको गोचरले तपाईँलाई 26 जुलाईपछि यहाँ चाहिँ तपाईँको धन घरमा प्रवेश गर्नेछन्। त्यसले गर्दाखेरि तपाईँको बचत, मद्दत र आर्थिक अवस्थाहरू, कमाएको धन सम्पत्तिहरू केही हिस्सामा तपाईँले बचत गरेर, सेभिङ गरेर अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको लाभ घरमा बसेको राहुले तपाईँलाई कुनै न कुनै लाभहरू अनलाइन, डिजिटल, छल कपट आदिबाट पनि धन आर्जन गराउन सक्छ। शनिको स्थितिले धेरै नराम्रो नभए पनि राहुको राम्रो स्थितिले अत्याधिक लाभ, धन सम्पत्तिहरू, अनलाइन, डिजिटल, स्टक मार्केट, शुक्रको अनुकूल स्थितिले बचत, सेभिङ गर्न सक्ने, धनको कारक बृहस्पति स्थिति तपाईँको लागि शुभ रहनेछ। बृहस्पतिबाट धेरै आशा नगर्नु, तर पनि बृहस्पतिले तपाईँलाई विरोध गर्दैनन् र आर्थिक तपाईँको बृहस्पतिले तपाईँको साथ दिए पनि नदिए पनि तपाईँको विरोध पनि गर्दैनन्। त्यस्तो अवस्थामा तपाईँको धनको घरको स्वामी शुक्रको अनुकूल स्थितिहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, शुभ फल, पैसाको बारेमा सुरक्षा, निकायसँग सम्बन्धित तपाईँलाई बचत गर्ने, आर्थिक लाभहरू गर्ने र यो महिनामा धेरैभन्दा धेरै हदसम्ममा अनुकूल परिणामहरू दिन सक्ने योगहरू बढी देखिएको छ। पैसाको बारेमा पैसा कमाउन सक्ने र सेभिङ गर्न सक्ने, बचत गर्न सक्ने योगहरू विशेष गरेर ग्रहले बनाएका छन् मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका व्यक्तिहरूलाई 2025 जुलाई महिनाको महत्त्वपूर्ण सम्भावना छ। सफलता, प्रगति, चुनौती दुवै छन्, यी दुईटै मिलन हुनेछन्। यसकारणले यो महिना तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा नयाँ अवसरहरूको सिर्जना हुन्छ। पारिवारिक रूपमा निश्चित रूपमा गलतफहमीहरू, मनमुटाव पनि हुन सक्छन्। एकअर्कालाई शङ्का गर्ने स्थिति हुन सक्छ। तपाईँको स्वास्थ्यलाई सामान्यतः रूपबाट मानसिक तनाव र थकानको स्थितिहरू बढी उत्पन्न हुन सक्छ। आफ्नो लाइफ स्टाइलमा सुधार गर्नुपर्ने स्थिति देखिएको छ। मानसिक तनावका लागि योग साधना, मेडिटेसन गर्नुपर्छ। यो महिना तपाईँका केही लक्ष्यहरू प्राप्त गर्नका लागि एउटा स्पष्ट योजना बनाएर असल अमल र तपाईँका इष्टमित्रहरूप्रतिको प्रयास गरेर अगाडि बढ्नुपर्छ र 2025 जुलाई महिनामा तपाईँको लागि विशेष गरेर आफ्ना लक्ष्यहरू प्राप्त गर्न, आफ्नो जीवन सफलता प्राप्ति गर्न चाहने व्यक्तिहरूका लागि अलिकति खटिनुपर्ने योगहरू पनि छन् र शानदार सम्भावना तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। यदि सङ्घर्ष र मेहनत र सत्कर्म गरेर अगाडि बढ्नुहुन्छ भने नयाँ नयाँ अवसरहरू मिल्ने र त्यसको सदुपयोग गर्न सके राम्रो हुन्छ। सामान्यतः तपाईँको कामबाट क्षमता, प्रभावहरू, सकारात्मक आत्मविश्वास, आफ्नो लक्ष्यहरू प्राप्त गर्न सक्ने आर्थिक अवस्था तपाईँको लागि शुभ अवसरहरू, लगानी र रिटर्न इन्कमहरू स्रोतहरू, वित्तीय मुद्दा मामिला पक्षमा सामाजिक क्षेत्रहरूमा सुधार र अन्य महत्त्वपूर्ण भूमिकाहरू कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो अवसरहरू देखिएको छ। र समाधानीको विषयमा हेर्ने हो भने जुलाई महिनामा 2025 मा सानो सानो कुरामा चुनौतीहरूको सामना गर्न सिक्नुपर्छ र स्वास्थ्य मानसिक अवस्थाहरू कमजोर बनाउनु हुँदैन। कामको दबाब, जिम्मेवारी, मानसिक तनाव सक्नुको साथसाथै तपाईँको कार्यकुशलताहरू केही असर पर्न सक्छन्, ध्यान दिनुपर्छ। जोखिम लगानी गर्नबाट जोगिनुपर्ने स्थिति छन्। विभिन्न योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका कारणले 2025 जुलाई महिना मेष राशिका व्यक्तिहरूलाई लगानी कार्यक्षेत्रका नयाँ अवसर, चुनौती, आगमन, अप्ठ्यारा परिस्थितिहरू अलिकति बढ्न सक्ने भएको कारणले गर्दा धेरै कुराको राम्रोसँग विचार गर्नुपर्छ। प्रमोसनका अवसरहरू, नयाँ साझेदारी कामहरू, लगानीकर्ताहरूका लागि सहयोगहरू, अवसरहरू, केही उन्नति प्रगतिका अवसरहरू, निजी उद्योग धन्दा व्यापार व्यवसायमा केही आफ्नो काममा खटिनुपर्ने योगहरू देखिएका छन्। पेशेवर जीवनलाई उत्कृष्ट बनाउनु पर्यो। साथ सम्बन्ध लक्ष्यहरूलाई योजना बनाएर अगाडि बढ्नु पर्यो, नत्र अलिकति समस्याहरू, बाधाहरू नरहन भन्न सकिँदैन, किन भन्दा अनेक प्रकारको बाधाहरू छ। स्वास्थ्य जीवनको कुरा गर्ने भने मेष राशिका व्यक्तिलाई जुलाई महिना 2025 को स्वास्थ्यको दृष्टिकोणबाट यो महिना तपाईँको औसत भन्दा औसत केही कमी कमजोरीहरू तपाईँको लग्नमा वा राशिको स्वामी मङ्गल तपाईँको 28 जुलाईसम्म केतुको साथमा रहने भएका कारणले केतुकोबाट मात्र नभई राहुबाट पनि प्रभावित हुनेछन्, जसका कारणले स्वास्थ्यमा उतार चढावहरू, अनेक प्रकारको मौसमी रोगहरू, मौसमी प्रभावहरू देखिन सक्छन्। विभिन्न ठाउँहरूमा जहाँ गर्मी अझै कम भएको छैन भन्ने त्यस्तो गर्मीका कारणले, मौसमका कारणले हजुरहरू जोगिनुपर्छ। धुलो धुवा माटोबाट जोगिनु पर्यो, खानपान पेय पदार्थबाट जोगिनुपर्छ। स्वास्थ्यमा निकै नकारात्मक प्रभावहरू देखिन सक्छ र शारीरिक भित्री गर्मी बढ्न सक्छन्। विभिन्न चिजहरू नखानुहोला, अन्यथा पेट दुख्ने, ग्यास्ट्रिक आदिको गुनासो हुन सक्छ, पत्थरी दुखाइबाट पीडित हुन सक्नुहुन्छ। यो महिना अनुशासनको रूपको पालना गरेर आफ्नो औषधि सेवन गर्नु पर्यो। स्वास्थ्यका कारक सूर्य ग्रहको बारेमा कुरा गर्दा यो महिना तपाईँको भागमा पहिलो सूर्यले तपाईँलाई अनुकूल परिणाम दिन चाहन्छन्, जबकि दोस्रो भागमा सूर्यले तपाईँलाई अलिकति कमजोर दिन सक्छन्। विशेष गरी तपाईँका व्यक्तिगत जीवन जसलाई तपाईँले मुटुसँग सम्बन्धित समस्याहरू आदि हुन सक्छ, उच्च रक्तचापका रगतसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। समग्रमा स्वास्थ्यको लागि त्यति राम्रो योग छैन, स्वास्थ्यको लागि कमजोर छ। यसका कारणले विशेष हजुरहरूले ध्यान दिनुपर्ने अति आवश्यकता देखिएको छ। स्वास्थ्यको बारेमा सजग रहनुपर्छ, किनकि 2025 जुलाई महिना मेष राशिलाई मानसिक तनाव, थकान, आलस्य, रगतसँग सम्बन्धित खाँसी, रुगा, जुकाम जस्तै टाउको दुख्ने, खानपिन ठुलो परिवर्तन, स्वास्थ्यको लागि चिन्ताको विषय, अनेक प्रकारको योगहरू देखिएको छ। यसका कारणले यदि कुनै ठुलो जटिल समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। मानसिक तनावको योगहरू बढी देखिएको छ। दैनिक रूपमा योगा, साधना, मेडिटेसन गरेर अगाडि बढ्नु, आराम गर्नु नै तपाईँको लागि राम्रो हुन्छ, नत्र चाहिँ एकदमै समस्याहरू, बाधाहरू, नराम्रो प्रभावहरू बढी देखिएका छन्। र अब अर्को कुरामा प्रेम जीवन र वैवाहिक पति पत्नी बीचको कुराकानी गर्दैछु। जति पनि श्रद्धालु भक्तजन, पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मेष राशिका व्यक्तिहरूका लागि प्रेम सम्बन्ध, वैवाहिक जीवन, सन्तानको लागि, शिक्षाको लागि समग्रमा हेर्ने हो भने पाँचौँ घरको स्वामी सूर्य तपाईँको यो महिना पहिलो भावमा गोचर गर्नेछन्। यसले गर्दाखेरि तपाईँको लागि प्रेम सम्बन्धमा अनुकूल प्रदान काम गर्नेछन् सूर्यदेवले। वास्तविक जीवनमा भेटघाटको सम्भावना कम भए तापनि तपाईँको लागि यो बेलामा केही अन्य फोन या अन्य सञ्चारबाट केही राम्रो कुरा प्रेम प्रेमिकासँग जोडिनका लागि, कुराकानी गर्नको लागि, भेटघाटको लागि केही राम्रो अवसरहरू केही देखिएका छन्। मङ्गल केतुको घरमा रहेका कारणले 28 जुलाईसम्म पाँचौँ घरमा रहनेछन्, जसका कारणले प्रेममा भरिपूर्णता हुने देखिँदैन। आक्रोश, रिस, आवेश, बिछोड, डिभोर्स या ब्रेकअप, एकअर्का बिचमा झगडा पनि हुन सक्ने देखिन्छ। एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ र एकअर्काप्रतिको झगडा छ। तपाईँको लागि यो महिनामा कुनै नकारात्मकता देखिँदैन। नकारात्मक नदेखिए पनि पहिलो महिना, दोस्रो महिना अलिकति कमजोर अवस्था देखिएका कारणले प्रेम प्रस्तावहरू र तपाईँको लागि मनको अलिकति नराम्रो प्रभावहरू यहाँ आउन सक्ने देखिन्छ। प्रेम जीवनमा अलिकति प्रभाव पर्न सक्छ। यो महिना तपाईँको लागि प्रेम जीवनमा अलिकति समाधानी अपनाउनुपर्छ। अनुसार तपाईँको लागि समय अनुसारको काम गर्नु सक्नुपर्छ। एकअर्कालाई भेटघाट र समय दिनुपर्ने हुन्छ। केही सङ्केत तपाईँको लागि शुक्र ग्रहले चाहिँ तपाईँलाई शुभ फल दिने देखिएका छन्। प्रेम रिलेसन र पति पत्नी बिचमा 26 जुलाईबाट शुक्र तपाईँको दोस्रो घरमा प्रवेश गर्नेछन्। यिनले चाहिँ अत्यन्त राम्रो काम, प्रेम, भाषा, बोली बाणीमा राम्रो गर्छन्, तर झगडा गर्नुको सट्टा काम गर्नु फाइदाजनक हुनेछ। प्रेम सम्बन्धमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र अर्को कुरा एकअर्कालाई बुझ्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। शुक्रले प्रेम ग्रह शुक्र हदसम्म तपाईँलाई अनुकूल शुभ फल र शान्ति प्रदान गर्नेछन्। प्रेम जीवनको आनन्द दिलाउनेछन्। विवाह आदिसँग सम्बन्धित अगाडि बढ्नका लागि शुक्र ग्रहले तपाईँलाई 2025 जुलाई महिनामा राम्रो फलको योग देखाएका छन् र अनुकूल परिणामहरू प्राप्ति हुन सक्छ। विभिन्न कुराका माया, प्रेम, सकारात्मक ऊर्जा यी कुराहरू देखिएका छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, छिमेकीप्रतिको कुरा हेर्ने भने यो महिना पारिवारिक मामिलामा सामान्यता रहेको छ र केही शनिले दोस्रो घरबाट तेस्रो निरन्तर हेरिरहेका छन्। यस्तो अवस्थामा 26 जुलाईसम्ममा तपाईँको लागि आफ्नै राशिमा केही अनुकूल, केही राम्रो परिणाम, केही शुभ कार्य, मङ्गलिक कार्य, सुकार्यहरू र सदस्य बीचमा केही कुराहरू सुनिने र सहयोग गरिने, पारिवारिक सदस्यमा आर्थिक सहयोगहरू हुन सक्ने र सबैको प्रभाव सकारात्मक रहने योगहरू देखेका छन्। पारिवारिक सदस्य बीचमा स्नेह, माया, प्रेमहरूको प्राप्ति, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुराहरू अवस्था राम्रै देखिएको छ। दिदीबहिनीसँगको आगत अहङ्कारलाई तपाईँले अलिकति बुझ्ने कोसिस गर्नु पर्यो। लडाइँ झगडामा जानु भएन। 18 जुलाईपछि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा मद्दत लिन सक्ने योगहरू बुध ग्रहले बनाएका छन्। घरेलु जीवनसँग सम्बन्धित मामिलामा सामान्यत रूपबाट राम्रो हुनेछ। 16 जुलाईबाट चौथो घरमा सूर्यको प्रवेशले विभिन्न समस्याहरू आउन सक्छन्। त्यसकारणले समाधान अपनाउनुपर्छ। क्षमता अनुसार खाँचो परेका दुखी व्यक्तिहरूलाई भोजन गराउने, नियमित रूपमा निमको जरामा जल चढाउने र नियमित रूपमा हनुमान चालिसाको पाठ गर्ने आदि कामहरू गर्नुभयो भने हजुरहरूका लागि धेरै राम्रो हुन्छ। आफ्नो काममा थप मेहनत र प्रतिनिधि क्षमताको विकास गर्ने र प्रमोसन जिम्मेवारी तयार गर्ने, नयाँ साझेदारी काममा लगानी उठाउने, व्यक्तिगत जीवनमा गलतफहमी शङ्काबाट सुधार गर्ने, प्रेम सम्बन्धमा रोमान्सलाई बढाउने र स्वास्थ्यको चिन्ताबाट, मानसिक चिन्ताबाट अगाडि बढ्ने, ध्यान साधना योगा गर्ने, समय र अनुसारको काम गर्ने, वित्तीय अवस्थाहरूलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ र नत्र अलिकति बाधाहरू, अवरोधहरू हजुरहरूका जीवनमा अलिकति कष्टहरू देखिएका छन्। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो थियो समग्रमा। र म अर्को राशि फेरि लिएर आउनेछु, वृष राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।